नमस्ते गाइज,
फेरि पनि हामी
अब हामी फेरि ट्राभल गर्नु लाग्यो। It's winter vacation.
त्यो त मम्मीले
It's very snowy. Bye bye mummy.
By.
ल ल, जाम जाम। गाडी पनि ल्याइसक्यो। अब एयरपोर्टतिर जानुपर्छ। It's very cold and snowy. हाम्रो नयाँ सफर सुरु। ल छिटो जाम जाम जाम, ढिलो भइसक्यो।
तिमी उता अन्त बस्नु।
ल ल, भयो भयो, जाम, ढिलो भयो। एयरपोर्ट आइपुग्यौँ यो वर्षको फिफ्थ टाइम। अब चेकिङ गर्नु छ अनि छिटो जाने। Bye bye Hamburg.
ल, हामी एयरपोर्ट आइपुग्यो भने त नि। कति लामो चेक, जहिले मलाई यस्तो लामो चेक गर्थ्यो यार।
यस्तो जुत्ता लगायो भने त्यस्तो हुन्छ कि, मेरो पनि जुत्ता चेक गर्ने।
हो।
अँ, यस्तो बुटहरू लगायो भने भित्रभित्र के लुकायो भने सोध्छ कि।
अँ, त्यो के अरे, एउटा केटीको पनि त्यस्तै गरेको, सबै पेट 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 सबै छानेर। मलाई त मसाज गर्दै जस्तो फिल भएको थियो एकछिन त, यस्तो च्याप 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 च्याप।
हामी यहाँ हतार हतार आइपुग्यो। बोर्डिङ सुरु भइसकेको छ है। एकदमै आत्ति जस्तो भएको छ यहाँ सामानहरू।
हात्ती होइन।
टोइलेट पनि जानु पाएन।
मलाई त गर्मी भएर कस्तो भयो।
म यति धेरै ज्याकेट लगाएको छु नि यहाँ, एउटा, दुईवटा, तिनवटा ज्याकेट।
भित्र पनि लाग्छु मैले।
अँ, त्यही त।
अब हामी चाहिँ प्लेन चढ्ने बोर्डिङ अगाडि सुरु भइसक्यो।
छिटो हामी अलि अलि हतार छ, पछि बोलाउँला है। प्लेन पनि आइसक्यो। भोइलिङमा उड्दै आज हामी। टिस रे, रेस्टुरेन्टमा काम गर्ने मान्छेलाई टिस मात्रै थाहा हुन्छ। सिट 12 हो। हामीले एक्स्ट्रा रिजर्भ गरायो भने त सँगै बस्नुलाई योपालि, त्यही भएर। 12 एफ भयो जस्तो लाग्थ्यो।
Hello.
Hello, welcome aboard.
12, 11, 12 यहाँ पो हो।
बाई बाई ह्यामबर्ग, हामी उड्न लाग्यो।
Estamos encantados de poder Wifi en este vuelo.
Bye.
Simplemente conéctense a la red a bordo y sigan los pasos.
ल, अब हामी आइपुग्यो, तर सिसा नै सबै फोहोर भएर देखिएन।
घर देखाइदियो।
Finally landed in
Barcelona.
के भन्न आउँछ तिमीलाई स्पेनिसमा?
Hola, gracias भन्नु।
Very good. अँ, हामी स्पेन आइपुग्यो। तिम्रो फर्स्ट टाइम होइन?
फर्स्ट टाइम।
मेरो चाहिँ फिफ्थ टाइम हो है। I love Barcelona तर।
गर्छ नि त यो।
अँ, मेरो छुट्टी धेरै हुन्छ नि त, त्यस्तै हो। आइपुग्यौँ। अब सबै स्पेनिस भाषामा छ यहाँ। म त स्पेनिस ल्याङ्ग्वेज एकदमै राम्रो लाग्छ। पुसै आउनु भएको छ लिन हामीलाई।
भाले भाले।
भाले भाले। सिधै बार्सिलोना छिर्दैछौँ।
बार्सिलोना एक्जिट।
This is the exit.
ए अँ, बार्सिलोना।
अब यो बल्ल एक्जिट गर्दै हो नि त प्लेनबाट। अनि त्यहाँ अगाडि नै मैले देखिसकेँ पुसैलाई। हेलो पुसै, हेलो हेलो।
पुसै आइसक्नु भयो, खानासाना पकाएर आइसक्नु भएको।
के खाने भनेर सोध्नुभयो त्यो बिचरा।
भोक लाग्छ, ड्याम्की ड्याम बजाउने।
अब भोक लाग्छ, खाजा खाएर निस्क्यो बिहान है। अब डाइरेक्ट घर जानु त हो नि फर्स्ट।
ट्याक्क लगाएर।
ल, welcome. ओहो, के हो, सुटकेसै फाल्दैन। Welcome to Spain पहिलोचोटि। ल, यस्तो हुन्छ यहाँको बस चाहिँ। हामी चाहिँ उबर लिएर जाने हो। उसैले उबर बोलाउँदै हुनुहुन्छ। बस स्टेसन, ट्याक्सी स्टेसन सबै यो अन्डरग्राउन्डमा रहेछ। बस त कलर कलरको छ त, त्यहाँ निलो थियो, यहाँ हरियो रहेछ। बस त कलर कलरको रहेछ। मेरो कान डुम्म भएर म चिच्याइरहेको छु होला, थाहा छैन। तर उबर आउँछ त्यता होला। ऊ त्यहाँ रहेछ उबरको साइन, राइट साइडमा।
ऊ यता रहेछ।
हाम्रो उबर आयो है। ल, फाइनली अराइभ हाम्रो ट्याक्सी। अब जान्छौँ घरतिर। अब सरर जाँदै। चिसो है। अँ। उता त स्नो परेछ, यहाँ अलिअलि भए पनि घाम लागेछ। पोर्ट रहेछ त्यहाँ चाहिँ, बिच। ए, फुपूले काम गर्ने त्यहाँ हो। जाममा परेछ, त्यही हो। कपडाहरू सबै झ्यालमा यसरी सुकाएको छ, गर्मी ठाउँ भएर, नेपाल जस्तै। जाममा परेर है गाह्रो भयो, जामले थाक्यो। यस्तो हुन्छ स्पेनको घरहरू चाहिँ, यस्तो ठुल्ठुलो अपार्टमेन्टहरू हुन्छ। हामी चाहिँ यहीँ हो, यही अपार्टमेन्टमा हो। आइपुग्यौँ हामी यहाँ फुपू घर। यो चाहिँ फुपू घर पर्यो। के देखिन्छ तैँले यहाँ?
यति धेरै चार्जर लाग्छ।
यति धेरै चार्जर ठाउँ रहेछ कि स्पेनमा है।
फेरि उहाँ पनि यो।
त्यहाँ पनि चततै। यताबाट चाहिँ यस्तो भ्यू छ है, दामी छ भ्यू। ऊ त्यो पाम ट्रिज वान लास्ट टाइम फोटो खिचेको यताबाट होइन, यताबाट देख्छ होला। ऊ त्यो पाम ट्रिज, बाल्कनी है।
यस्तो छ यहाँबाट भ्यू, यत्रो ठुल्ठुलो घरहरू कि डर लाग्ने, रिङ्गटै लाउने यार।
यो स्कुल हो अगाडिको।
यो स्कुल अरे। अँ, पुछैले अघि भनेछ त्यही भन्छस् तँलाई। कस्तो लाग्यो त?
अनि मलाई काठमाडौँ जस्तो लाग्यो घरहरू, किनभने काठमाडौँमा इट्टाको हुन्छ नि सबै रातो रातो रातो, यहाँ सबै यस्तो बाटोहरू यस्तो
है, काठमाडौँ जस्तै। अँ, स्पेनको घर यस्तो अझ डाँडा काँडामा हुन्छ यस्तो घरहरू सबै अपार्टमेन्टहरू।
सब अपार्टमेन्ट सिस्टम रहेछ यहाँ।
अँ
यसको पछाडि चाहिँ बिच रहेछ, अलिक देख्न छोड्यो त्यहाँ घर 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 घर।
अँ, ल ल, अब खाना खाऊँ है।
भोक लाग्यो।
को आयो, को आयो? हेलो हेलो सानो, हामी नि भर्खरै आइपुगेको।
ठ्याक्कै टाइममा आइपुग्यो नि सानो। दिदी भएन भर्खरै आइपुग्यो।
यो चाहिँ हाम्रो खाना हो है।
कुखुरा हो। यो कुखुरा हो।
के यति धेरै भात? मलाई त भात अलिकति घटाउनु पऱ्यो फुपू।
यो अनि यति त खानु भोक लाग्यो भनेको न।
होइन, त्यति खाँदैन।
भोक लाग्यो।
खा खा माछा यो साइडमा राख है सबै।
थकाली भान्सा घर है यो चाहिँ।
ए पापड ल्याउनु बाँकी छ अझै।
अँ, एउटा प्लेट ल्याउनु त, भात अलिकति निकालौँ।
ल पुसाले
म त भात त यति त खाँदिनँ।
उसै खाने होला, सबैले खाने होला।
कस्तो हो?
सानो भए बस्ने नि दिदी छ।
मिठो हो?
भोकले भनौँ न, दाल कालो दाल यस्तो बनाउनु
यहाँ हाम्रो फेभरेट बफ उस पनि रहेछ कि टिमुरको छोप।
यो किनेर लानुपर्ने
अब त्यो पछि लैजाउँला।
फेरि हामी खाइहाल्छ।
ठिकै छ। ल खानु पुसै तपाईँ पनि।
ल
यति धेरै परिकार त बनाउनु पर्थेन के अरे।
म पछि पो ढुकढुक भयो कि ए साँच्चै के छ क्या मसँग पनि पत्ता लागेको
अब हामी निस्क्यौँ है बाहिर। यसो एकछिन 4-5 बजिसक्यो, यसो वरिपरि जाने।
केही छ कि
अब यहाँ टिकट काट्न लागेको। डाइरेक्ट क्रेडिट कार्डले टुट गरे नि हुन्छ होला नि,
क्रेडिट कार्डले
डाइरेक्ट युज गर्नु मिल्छ होला नि त। तर यो सस्तो पर्छ होला नि त, के के हो थाहा छैन। यस्तो हुन्छ यहाँको सबै स्पेनिस भाषामा, हामीलाई थाहा हुँदैन, इङ्ग्लिसमा नि होला हुन त, तर पुसै भएको सजिलो। यहाँ कार्ड छिराएर सुस्तो झर्ने
कताबाट हाल्ने?
भयो। आइपुग्यौँ हामी साग्रादा फामिलिया।
रेडी हामी त।
यहाँबाट
यसको मात्रै हो 3-4 टेक।
अझै पुरानो।
मैले राम्रो खिचिन्छ नि त, त्यस्तो हो नि त।
ओहो
यहाँ त सबैजना के हो कालोमा, मेन इन ब्ल्याक रहेछ नि त। के हो सबै कालो लगाएर आएको त तिनीहरू, के हो मेन इन ब्ल्याकको सुटिङ हो क्या यहाँ? अँ त्यही त। अब यतातिर जाउँ। कस्तो राम्रो छ आज दिन जोस्। यो ठाउँमा आएको 5 चोटि।
म त फर्स्ट टाइम भन्नु, कस्तो 5 चोटि गरेँ
ओके, तर यहाँ आइसक्यो, यो फोटो चाहिँ म्यान्डेटरी नै हो कि खिच्ने।
खिच्नै पऱ्यो है। यहाँबाट रहेछ है खिच्ने चाहिँ। मान्छेहरूको भिड यस्तो छ, कसरी खिच्ने, टाउको टाउको आउँछ मान्छेको
अब घुसिन्छ
गाइडहरू।
यहाँ।
यहाँ अगाडि रहेछ है। ल भयो क्या, आएन ल छिटो। अब गाई यस्तै यसले यस्तै गर्छ कि, त्यो भएर हो मलाई रिस उठ्ने काम गर्नु।
खिच्यो।
उए ए लुडो के के गेम हो यो? दामी दामी हजुरले टोल्छ है टोल। उए
यहाँ चाहिँ बुढाबुढी खेल्ने ठाउँ रहेछ, के अरे पेटाङ्का।
पेताङ्का।
पेताङ्का रहेछ क्या है यो चाहिँ, बाजेहरूले टोल्ने रहेछ क्या।
बुढाबुढी बाजेहरू त्यो यहाँ खुसी हुन्छ है बुढा बाजेहरू।
बुढी होइन बुढाहरू मात्रै हो, केटाहरूको गेम हो यो चाहिँ।
यहाँ पालो आउनु लाग्छ।
पालो ए गयो त है पेताङ्का खेला एउटा बाजेले चाहिँ दामी हानिदिएको क्या।
लास्ट यहीँ खिचेर जानु पर्ला, उता नभ्याउँदैन होला।
अगाडिको भाग चाहिँ यता रहेछ खासमा, हामी उता पछाडि गएर बसेको। यहाँ चाहिँ राम्रो रहेछ ठाउँ चाहिँ। हजुर
यो चाहिँ अर्को साइड हो,
मेन गेट यो हो कि?
ए मेन यो हो।
यो तर हामी जहिले आउने उता पछिमा आउँछ कि।
मेन गेट चाहिँ यहाँबाट छिर्ने, तर आज हामी छिर्दैनौँ, भ्याएन।
तर क्राउन रहेछ नि त है अगाडि चाहिँ।
हेर्नु न कस्तो राम्रो छ नि।
त्यही त त्यत्रो बनाउँदो रहेछ।
यिनीहरू होइन बनाउँदै हो, नयाँ नयाँ हो डल्लो।
त्यो मेन इन ब्ल्याक चाहिँ हाम्रो पछि पछि आइरहेको छ।
अझ टाइम लाग्छ होला है, कति वर्ष भयो बनाएको?
लाग्छ नि। यो चाहिँ पैसा उठाउँदैन यिनीहरूले। त्यो हामी जति मान्छेभित्र इन्ट्री पैसा तिर्छ नि, त्यही कति त्यही अनुसार बनाउने कि यो।
त्यही त टिकट लिँदो रहेछ नि त होइन, त्यही पैसाले बनाउने।
त्यसो भए त्यही पैसाले बनाउने। धेरै वर्ष भयो, 200 वर्षभन्दा बढी भयो पुरा।
बढी भयो होला नि।
जसले
हामी आइपुग्यौँ केबल कार।
हामी केबल कार पनि चढ्ने हो।
के ठाउँ हो रे नाम?
ए यहाँनिर
हामी आएको ठाउँ नाम के हो?
प्यारालल।
होइन, मन्जुकमा आइपुग्यो।
मन्जु
यसरी यसमा पनि जान मिल्छ, तर हामी जाँदैनौँ,
हामी चाहिँ हिँडेर जाने।
हामी त्यही त हो नि,
मनकामना केबल कार।
जे देख्यो त्यही नेपालकै याद आउँछ तर। त्यही त, बसमा आएको हामी।
यहाँ त दुई ठाउँ
सनसेट भ्यू हेर्न आएको बार्सेलोनाको है। अँ, त्यही त।
कस्तो लागिरहेछ त अझै आज सर्टकट थाकेछ? How come थाक्ने? अर्कै बाटो रह्यो कि त्यही बाटो? बस पनि छुट्यो अनि हिँड्न पनि मन लाग्यो, त्यही भएर
कति धेरै घरमा।
हामी चाहिँ भ्युज हेर्नलाई आएको, राति सनसेट भ्युज यस्तो बवाल देख्दो रहेछ कि अहिले पछि देखाउँछु तपाईँहरूलाई यहाँबाट चाहिँ भ्युज। यस्तो छ है भ्युज, बवाल। जुम गरिदिउँ ल, हेर है साथी हो, किचु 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 किचु। यहाँ चाहिँ केबल कार छ है, केबल कार छ एक्स्ट्रा। बवाल। सो यस्तो छ। हामी चाहिँ मान्छेहरू माथि पुगिसक्यो, हामी नि अब पुग्न पुग्न लाग्यो।
सो हामी आइपुग्यो हाम्रो डेस्टिनेसनमा। अलि जाडो भएर होला छिटै अँध्यारो हुँदो रहेछ, 5 बजे नै अँध्यारो भइसक्यो है। त्यही पनि अब हामी गएर एकचोटि भ्यू चाहिँ हेर्छौँ। यो चाहिँ क्यासल हो है। यसमा माथि गयो भने चाहिँ भ्यू देख्छ। यहाँ चाहिँ तोप छ, खै जा हेर त, तोपले हान्दै तेरो दुश्मनलाई। हानिदेऊ कसलाई सम्झेर तोपले केही नदिन्छ। त्यो चलाउन सक्छ तिमीले? डेन्जर गर्नु छ है। तपाईँलाई गोली हान्दैलाई पुसै यसले फेरि कसरी रोक्नुहुन्छ देखाउनु त, रोकिदिन्छ अरे क्या यस्तो हँसाउँछ। यो पहिला जमानाको राजाहरूको तोप होला नि। सक्लाई जस्तो गरेर है कोही कोहीले जे पाइ त सक्दैनस्। Ready for the view, guys. This is the port view. Wow. राति भएर अब ब्लरी ब्लरी आउँछ आइफोनमा। यसलाई यो भित्र छिर्न दिएन साथी हो। अस्तिको पालि आउँदा पनि दिएन, अहिले पनि दिएन। कति साह्रो लक्की हो हामी, यहाँ जानै पाएन। यहाँ हाम्रो अस्तिको पालि छिर्न नदिए त पुसै मम्मीहरूसँग आउँदा। अँ, उता माथिबाट डेन्जर राम्रो भ्यू देख्छु कि। म चाहिँ एकचोटि जान पाएको थिएँ, त्यही हो। क्यासलहरू, उतापट्टि पानीको भ्यू छ, खतरा देख्छ माथिबाट।
यस्तो हावा लागिरहेछ।
हावा लागिरहेछ है।
सर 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 हावा।
सर सर।
हामी चाहिँ अब
अब हामी आजै ल्यान्ड भएको भएर कस्तो टायर्ड भयो, त्यो माथि टन्न भात खाएँ है।
त्यो चस्मा पनि ल्याएन।
हामी अब नेक्स्ट ठाउँमा आइपुग्यो मन्जुकको है। यस्तो छ, दिउँसो भए त झन् राम्रो देख्थ्यो होला, अहिले राति चाहिँ यस्तो छ। It's like magical place. Palace यस्तो भएछ नि त, म्याजिकल। अँ त्यही त, यस्तो छ, राम्रो छ। तर यो ठाउँ चाहिँ मलाई राम्रो लाग्छ। यहाँ जाने भनेको आज प्रोग्राम रहेछ, कन्सर्ट रहेछ, जान पाएन। यहाँ एउटा खतरा छ नि, यो हो नि त भ्यू। ऊ त्यहाँ चाहिँ वाटर सो हुन्छ कि, तर थर्सडेबाट सुरु हुँदो रहेछ कि, त्यही झ्याउ भयो, हामी जान पाइएन, हेर्न पाइएन।
यस्तो बवाल आएको छ, चिसो शीतल आनन्द भएको छ क्या।
तलको वाटर सो पनि भ्याम भनेर हो के अरे, अलि ढिलो होला जस्तो छ हामी फेरि।
5 मिनट होइन?
खै अलि तल तल आयो त, अघि त कति माथि गयो त है, तर कस्तो म्याजिकल देखेको है, त्यो माथिको पनि कति म्याजिकल देखेको। के लाग्छ हामी त्यहाँ पुग्जेसम्म सकिन्छ?
टाइटानिक कति लामो छ त।
यदि त्यो आज त्यो पनि सक्यो भने आज हाम्रो दिन होइन है। आज हामीले साथी हो बस चढ्यो, बस पनि बिग्रेर झारिदियो, जाने बेला बस पनि पाएन, हिँडेर गयो, यहाँसम्म हिँडेर आयो, थाक्यो। अब माथिबाट हेर्ने बेला त्यहाँ वाटर सो भइरहेको थियो, त्यहाँ पुग्ने बेलामा सकिएला जस्तो भन्ने चिन्ता भइसक्यो त्यहाँ। छिटो हेर त, जल्दी जल्दी गरौँ। आज अलिकति ब्याड लकै भएछ कि, त्यो ओलम्पिक जाने भनेको त्यो पनि बन्द भएछ, क्यासल जाने भनेको त्यो पनि बन्द भएछ। हामी अब विन्टरमा आएर होला सायद। वाउ, वाटर सो हेर्न पायो नि त है। थर्सडे मात्रै हुन्छ भने त आज हामी लक्की भएछ नि त धेरै।
आएर लक्की भयो। वाउ, दामी रहेछ।
दामी देखेछ भ्यू हेर।
खतरा रहेछ है। हामी लक्की भयो, लक्की।
फुपू कहाँ गयो फेरि? उता उता हेर। सबैभन्दा अगाडि चाहिँ फुपू दौडेर आएको है हेर्ने भने।
यो चाहिँ हाम्रो लागि नै हो स्पेसल। ऊ हेर त, वाउ।
ल त्यो डेन्जर बवाल। यो चाहिँ लामै भयो है।
हजुरहरू बार्सिलोना आउनुहुन्छ भने चाहिँ थर्सडे, फ्राइडे, स्याटरडे यो सो हुन्छ है। आज चाहिँ हामी लक्की भयौँ, वेडनेसडे होइन, आज के बार हो, मन्डे पनि सो भयो।
मन्डे।
र आजको भिडियो चाहिँ यही मात्रै हुन्छ होला। हामीलाई एकदम मजा आइरहेछ हेर्नलाई, यहीँ बसिरहेछ, आनन्द आइरहेछ होइन, शीतल भइरहेछ नि त।
आनन्द आइरहेको। धेरै लामोसम्म पनि चल्दो रहेछ कि फेरि यो 5 मिनटै भयो।
यो आधी घन्टा हो कि 15 मिनट हो,
निकै नै भयो अरे, आधी घन्टा त हुने होला।
निकै बेर भइसक्यो। तर यस्तो म्याजिकल, सो प्रिटी।
10 मिनट त भयो होला है।
अब बिचमा आयो झर्र लाएर कान खायो होला तपाईँहरूको। आयो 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 है, फुपूको भिडियोमा चाहिँ आयो, मेरो भिडियोमा चाहिँ आएन क्या त्यो। बिचमा है माथिसम्म। ओइ ओइ आयो आयो, ओइ ओइ खतरा
यो चाहिँ भोल्क्यानो।
भूत जस्तो रहेछ। वाउ, यो त खतरा भयो त है। ए आमा नि, वाउ। यस्तो छ यहाँ है टप बिल्डिङ। ऊ त्यो अगाडिको रेड कलरको बिल्डिङ देख्नुभएको छ नि, त्यो बिल्डिङमा चाहिँ पहिला गोरुहरू लडाउँथ्यो अरे के, अहिले चाहिँ सपिङ सेन्टर भएको छ। Christmas vibes already.
यहीँ बस्ने विचार गरेको छौँ टक्क लाएर स्पेनिस, किनभने मौसम राम्रो लाग्यो क्या एकदम। त्यही भएर हाम्रो सल्लाह अनुसार चाहिँ हामी यहीँ बस्छौँ है। अब हामी आउँदैनौँ अब फर्केर अब। Okay bye. हामी चाहिँ यहाँ फुपू चाहिँ अगाडि हिँड्दैछ।
ल अब हामी घरतिर जाँदै आजको दिनमा है यस्तै भयो, थाकियो।
थाक्यो लास्ट। अनि नयाँ एउटा कुरा भन्नु बिर्सेछ, जो जो नयाँ सब्सक्राइबरहरू जोडिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद जो जसले हेर्नुभयो, धेरै खुसी लाग्यो। के भन्नु बिर्स्यो? सब्सक्राइब गर्नुभएको छ,
अनि किप सपोर्टिङ है।
please comment, like and subscribe है।
Thank you very much, एकदम खुसी लाग्यो। Okay, bye bye,
Bye, good night. Thank you guys for watching.
bye bye, see ya.
Our day 1 in Barcelona ends here. See you tomorrow.
First time भन्यो मैले मेरो बार्सिलोनाको।
Bye.